हेलो सर, नमस्ते, good morning guys. First of all त है, ठ्याक्क आज चाहिँ झोला चाहिँ हिजो नै प्याक गरिसकेको थिएँ, अनि ठ्याक्क उठ्नै सकेन क्या। 5 बजे जाने प्लान थियो, 8 बजिसक्यो गाइस। यताउति खाँदा अब कफी सफी खाँदा 9 बजिहाल्छ, त्यही हो। अब डाइरेक्ट एकछिनपछि पोइन्टमा आएर भेटौँला है त गाइस। यहाँ त्यो छँदैछ यहाँ ठ्याक्क, ओइ चिक्ना देखेको छ तँलाई त। त्यही हो, अनि कफी सफी खाने वातावरण हुन्छ, रातभरि सुतेको छैन नि त। सिङ्गल सर्ट नभए डबल सर्ट खाएर डाइरेक्ट हामी बाटोतिर भेटौँला। आज मौसम चाहिँ पानी परेको छैन भन्न त, अब जो बाटोतिर के कसो हुन्छ थाहा पाउनु नै भइहाल्छ। त्यही हो, डाइरेक्ट उतै गएर भेटौँला है त।
सो गाइस, बाइक स्टार्ट भइसक्यो ल होइन, तर मैले हल्का यहाँ मास्क जस्तो लाग्छ यार, कस्तो बोल्नै गाह्रो गाह्रो भइरहेको क्या है। बाइकको म चाहिँ डिजिटलै बिग्रेको हो यार, अस्ति पानीमा लडेर बाइकै काठमाडौँ जाने बेला बिग्रेको त टायर, मैले टायर हिजो टायर अस्ति भर्खर हालेको नि त, काठमाडौँबाट सिर्फ धादिङ मात्रै गुडेको टायर है। कतिको टिक्ने रहेछ, 10,000 लियो टायरको यार, ठगिहाल्यो हो मलाई यार। म चाहिँ यहाँ कफी सफी खाएर निस्किनु पऱ्यो है, किनकि निन्द्रा छ नि त डेन्जरै, निन्द्रा सिन्द्रा हट्ने गरी कफी सफी खाएर च्यातिनु पऱ्यो गाइज। त अनि अहिले चाहिँ ठक्क होइन, कफी सफी खाएर पनि निस्किसकेँ म। डाइरेक्ट अब एटिएमतिर गएर पैसा निकाल्नु पर्ने छ गाइज है। एटिएममा चाहिँ पैसा चाहिँ छैन रहेछ कोहीसँग नि, क्युआरमा भन्न खोजेँ क्यास चाहिँ कोहीसँग छैन रहेछ होइन। अनि ब्याङ्कमा जानुपर्ने भयो, ब्याङ्कमा जाँदा फेरि झ्याउ हुन्छ नि त, त्यही भएर नि हो क्या। काटा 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 काट्ने त मलाई के हो, कहाँ छुइरह, काटा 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 रनमा त पुग्दैन क्या हो, पुग्दैन क्या हो है गाइज। हजुर ल ल ल भएन, यो नि हाम्रै हो, अँ हटाइदिन्छु म ल। बस बाइक हटाउनु पऱ्यो, के मिलेन? ओइ चाबी त फाल्न, चाबी लिन, ओइ चाबी लिन। तपाईँहरू जस्तो मिलेन, कति पैसा तैँले हाल्ने, तर म हालिदिन्छु अहिले है। त्यसलाई तैँले हाल्दैन त छैन म त्यति नि, त्यो मुजीलाई किन दिनु पऱ्यो त? तेरो र मेरो मात्रै हाल है। सो गाइज अब चल्दैछ हुन्छ है। अरू मुजी कहाँ कहाँ मुगलिन सुक्लिन पुगिसक्यो है, आफू मुजी धादिङमै छ क्या अहिलेसम्म, कतिखेर पुग्ने हो। सो गाइज त्यही हो, थुक्का मुजी एउटा जाकेट हाल्नु बिर्सेछ, यस्तै हुन्छ कि हतारमा जाकेट साकेट हाल्नु बिर्सेछ गाइस, तनाव हुने भयो त। गाइस अब त ठक्क यहाँ होइन लेक साइड बस्ने भन्ने कुरो भयो हाम्रो सबजना। अब मिलेर बस्यो भने त फाइदा नै हो होइन। अब एकजनाको लागि एउटा रुम लिनु पऱ्यो भने त झ्याउ भयो नि त होइन। एउटा रुममा अब लेक साइडमा के नभए भने 2500 3000 भनिहाल्छ। अब चारजना बसेपछि त दुईवटा रुम लिए पनि हल्का अलिअलि कम भयो नि त हामीलाई, त्यही गर्ने निर्णय हो। ऐना चाहिँ म चाहिँ यहाँ भयो, ट्राफिक म चाहिँ सिटी हाने कि क्या हो, ऐना चाहिँ भएन क्या यहाँ त यता गयो भने यता आउनु।
निकालिदिने हो भोलि। अब पोखराको लेक साइड गाइस छिरिसक्यो है, आइपुगिसक्यो हामी। ट्याक्क लगाएर अब चाहिँ कहाँ बस्ने भन्ने वातावरण मिलाउँछु। आजको व्यवस्था यस्तै भयो होइन कि होइन? कहाँ हुनु लेक साइड त, यो त गाउँ साइड रहेछ मासला। लेक साइड त कहाँ यस्तो हुनु नि, यस्तो होइन नि। लेक साइड, ओ लेक साइड आउनलाई अझै 2-3 मिनट लाग्छ होला गाइस। यो त गाउँ साइड है, यो त गाउँ साइड। लेक साइड अहिले एकछिनमा आउँछ, चाक 200 अरू भन्दा नि। कहाँ हो? ल गाइज, हाम्रो रुम चाहिँ यस्तो छ है। आज यहाँ व्यवस्था हुन्छ हामी तिनजनाको। अनि अर्को ब्रदर चाहिँ वहीँ बस्ने कि आउँछ उनी?
अब दाइ त उता रुममा बस्नुभयो, उता बुक गरिसक्नु भयो दाइले।
ए त्यही भएर ल हामी तिनजना यहाँ।
ठिक छ, केही भएन।
अब लेक साइड भनेको यस्तै हो गाइज।
हामी चाहिँ यहाँ स्ट्रिट नम्बर 46, 46 हो कि 41 हो यार?
40 यसको
अँ 41 होला सायद।
41 होइन? ल अब चाहिँ हामीहरू चल्दैछ भयो, चार्ज भइरह यहाँतिर।
साँचो तपाईँले
ल
होइन, त्यो चार्ज नगर्नु यार।
हो
अनि त्यो पावर ब्याङ्क र त्यो दुइटै कनेक्ट नगर्नु त।
भनेपछि पावर ब्याङ्क मात्रै गरिदिउँ।
पावर ब्याङ्क मात्र गर्ने।
अँ पावर ब्याङ्क मात्र गर्नु अलिकति रिस्की काम हो कि यो भनेको चाहिँ कि डरका माहौल है, डरका माहौल।
ल रिस्क पनि हुन्छ है
अफ गरिदिउँ।
होइन, पावर ब्याङ्क चार्ज गर्नु
पावर ब्याङ्क चाहिँ।
होइन, म फ्यान चाहिँ अफ गर्छु।
पर्दैन नि।
यहाँबाट अब चलाउनु पर्ने भयो। तर यहाँ त कन्फ्युज हुने रहेछ है।
हजुर,
आउँदा बेला क्या कन्फ्युज त हुने रहेछ क्या, हल्का कन्फ्युज टाइपका।
तल देखिरे है तल।
बाटो कोही कोही एउटै देख्छ है।
त्यसो त नपुग्ने भने पातै जान्दै गयो तपाईँहरू त्यसो तल।
त्यही हो, डाइरेक्ट अब बाइक साइक हल्का मर्मत बनाउनु पर्ने छ। हामी चाहिँ गोप्रो चाहिँ लिएको छैन, डाइरेक्ट त्यही पोइन्टतिर गएर अपडेट गरिरहँला है त। ल अब चाहिँ हामी सबै कहाँ जान्छौँ भन्दाखेरि डाइरेक्ट बाइक साइक बनाउनु। बिस्तारै सकियो कि समान त छ, हल्का सकिरह। अगाडिबाट नि अझ थियो, अगाडिको त अस्ति भर्खरै फेरे हो, फेरेर काठमाडौँ होइन फेरेर राखेको मात्रै हो। अनि त्यो डिजिटल चाहिँ बल्दैन तनाव भएर हो भने त्यही हो।
आएको थियो 5जना केटाहरू, मिलाइदिनु पऱ्यो यताउता यस्तो कुरा भएछ, के हेरिदिन्छ अरे कि अनि के लुडो हेर्ने अब कस्तो मुजी यार केटाहरू।
त्यस्तो भन्थ्यो है, त्यस्तो भन्थ्यो है।
म त उसो भन्दा कहाँ के हेर्ने मुजी भाइ, मुजी माथि आउने भए नत्र नआइदिनु भनिदिएको म चाहिँ।
गाडीको व्यवस्था नि भयो, मलाई थाहा थिएन यार। अब जे होस् झोला चाहिँ बोक्नु नपर्ने भयो कि।
गाडीको पनि छ व्यवस्था चाहिँ।
छ छ, तर
झोला औडा गर्नु भयो यार।
ओ ल
अलिक गाह्रो पर्छ है गाडीकोमा चाहिँ।
हो र?
होइन होइन, हाल्न त मिल्छ नमिल्ने होइन,
अँ
हजुर।
पछाडि रन माइकल त्यो भाइको मुजी उस रहेछ के मुजी,
त्यो उयो छोप्ने माल त्यो मतलब त्यो सिधै त्यो मैले बुझेँ।
त्यो लुडो हाल्छ नि पछि त्यो मुजी हालेछ के, यस्तो झ्याउ
अँ कि मैले बुझेँ
ए
छ। त्यसलाई आज जोसारो त्यो उस हाल्न लाउनु पर्ला भनेको, खर्च धेरै छ नि केटाहरूले, अब बुझ्छ के अरे होइन।
8,000मा त के नै हुन्छ दाइ, 8,000 त 2 दिनमै सकिन्छ भने नै।
ठिक छ। अब होइन कस्तो हुन्छ र, हामी अस्ति 3 दिन गएको होइन, मेरो 16-17 हजार उठेछ कि होइन, एक्लैको त्यस्तो
अनि
होइन म
हुन्छ। अब त्यो ग्रुपमा भएपछि हल्का फुल्का सस्तो नि पर्छ, तर हल्का गाह्रो त गाह्रै हुन्छ के भन्नुपर्छ।
सस्तो त पर्छ पर्नलाई, तर त्यतिमा त त्यस्तै हो क्या भाइ, कसम के।
त्यही त ठिक छ। अब नेक्स्ट टाइम हल्का फुल्का बढाउँला, हामी चाहिँ अब रेगुलर हो होइन।
यस दादाको बबाल छ गाइज। ल बाइक साइक चाहिँ डटै डट छ यहाँतिर, उयो कुनातिर छ ढलिरहेको डटहरू। बाइक है एउटा बाइक आमाम लिक्क टर्लक्क टर्लक्क आरएक्स ढलिरहेको त्यहाँ दादा ढलिरहेको यहाँ। केटा हो, यो चाहिँ म दाइले किने है। यहाँ छ सामानहरू जहाँ मेरो मोबाइलमा चाहिँ हुने केही छैन यार। डेन्जर महँगो कहाँ देखाएको है भर्खरै। डेन्जर डेन्जरस माथिको प्राइस बिहोस हुन्छ। सो गाइस त्यही हो, मोमोसोमो पनि खाइयो। अनि हल्का माइकको प्रब्लम चाहिँ छ कि मेरो मोबाइलमा, अलिक ठुलो स्वरले बोल्नुपर्छ, त्यही भएर स्वर पनि सक्दैन। घामसाम यस्तो पुगिरह। दादाको घर चाहिँ हो म दाइको है। अब चाहिँ ठक्क यहाँबाट बाइक साइक के कस्तो भयो हेरौँ, त्यही हो अपडेट गर्दै जाउँला है त। सारङकोटतिरको ठाउँहरू बल्ल बल्ल यहाँसम्म यात्रा गरेर आइपुग्यो, बाँचिएर आइपुग्यो, अनि स्ट्रगल गरेर आइपुग्यो यहाँसम्म। ल यहाँबाट देखिने भ्यू चाहिँ गाइस त्यत्तिकै ल। सो गाइस मन्दिर चाहिँ बवाल नै छ है। अनि यहाँतिर ठाउँहरू यस्तो बवाल नै छ, घन्टीहरू। यो बाहिर झन् बवाल रहेछ त, धारा सारा धारा सारा होइन, बवाल रहेछ केटा हो। त्यहाँतिर बसिरह, म चाहिँ यहाँतिर घुमिरहेको छु ल, घुमिरहेको छु एक्लै। यहाँको पानीले मुख धुनुपर्छ क्या हो, कति चिसो होला है। आमाम डेन्जर चिसो रहेछ गाइस यार। धारा हेर्न, धारामा चाहिँ कस्तो देखायो यो हो ल, यसले देख्छ ल बबाल है। आमा बबाल देखाएको छ ल। खाने पानी नै होला यार। सो गाइस यहाँबाट देखिने भ्यू चाहिँ यस्तो, म चाहिँ सिरिङ सिरिङ हुने रहेछ। केटाहरू यहाँतिर छ है, हल्का क्लिप सिप दिइरहेछ। लेक साइड हल्का मोबाइलले देखेन,
हामी चाहिँ यहाँ तिनजना कस्तो लाग्यो त?
यत्तिकै देखेछ है भ्यू चाहिँ। अब चाहिँ हामी निस्किने क्रममा छु, निस्क्यौँ अब है।
अब चाहिँ निस्किने। यो चाहिँ हामीले यहाँ टु बोकिरहेको छौँ है, हाम्रो यहाँ 390को लागि।
ए भगवान्लाई चढाउनलाई यो चाहिँ युज गर्न नपरोस् भनेर।
हाम्रो राइड सेफ जाओस्, राम्रो जाओस् भनेर होइन।
ल ठिकै छ, अब निस्किने प्रक्रियामा छु। डाइरेक्ट बाटोतिर भेटौँ ल। अब रहेछ ल CG 125 खोक्का खाएको यो बाइक पनि बबाल कुद्ने रहेछ एउटा हो, रोइला बाइक ल।
एकचोटि दिनु त।
बनाउन भन्दा पनि यसो एउटा राइडर कम्युनिटी नेपालभरिको गरौँ भनेको त्यस यति पनि एकदम धेरै आइदिएछ। Thank you for short नोटिसमा पनि होइन, त्यसको लागि पनि thank you. अनि।
यो बल्ल बल्ल यहाँ ढल्ने ठाउँमा आइपुगिसक्यो, आनन्द भइरह एकदम। दिनभरि बाइक साइक बनाइयो, आनन्दले बसियो, त्यही हो। त्यति भन्दै अब भ्लगलाई चाहिँ इन्ड भइसक्यो है। यताउति दौडिँदा दौडिँदा दौड धुपले थकित भए। अब डाइरेक्ट भोलिको भ्लगमा हामी मर्निङमा भेट्नुपर्छ। त्यही हो, तपाईँहरूको दिन शुभ रहोस् अनि बाई।